राखेको मैले देखिरहेको हुन्छु। त्यही भएर जहिले पनि हिँड्दा एक तातीमा, हामी त विद्यार्थी हो होइन, विद्यार्थीमा डिसिप्लिन हुनुपर्छ, अनुशासन त हुनु पर्यो, हो कि होइन? हो, अनुशासन देखाउनलाई त बाटोमा देखाउने हो। टक्क एक लाइनमा हिँड्दाखेरि एक पछि एक गरेर हिँड्ने हो। कोही साथी, कोही बच्चाहरू, केटाकेटी, कोही त आफ्नो भाइलाई पनि बहिनीलाई पनि ल्याएर आयो होला होइन, बहिनीलाई पनि लाइनमा हिँड, त्यो सडकको साइडबाट हिँड भनेर सिकाउनु पर्छ, हो कि होइन? हो, जहिले पनि बाटो काट्दाखेरि जेब्रा क्रसिङ भने थाहा छ तपाईँहरूलाई? के हो जेब्रा क्रसिङ भने? हो, पैदल यात्रुले बाटो काट्ने ठाउँ होइन? हो, कस्तो कलरको हुन्छ? व्हाइट कलरको होइन, सडकमा बनाइएको हुन्छ त्यो पैदल यात्रुले बाटो काट्नलाई। हो, पैदल यात्रुले बाटो काट्नलाई कहाँबाट काट्ने? जेब्रा क्रसिङबाट। कुन चाहिँ नानीसँग छ त्यो? हो, सधैँ जेब्रा क्रसिङबाट बाटो काटौँ भनेको छ होइन? हो, जेब्रा क्रसिङ नभएको ठाउँमा के गर्ने त? यहाँ एउटा नानीको हातमा छ, हेर्नुभयो है। जेब्रा क्रसिङ नभएको ठाउँमा सडकको पहिला दाहिने साइड हेर्ने। कुन चाहिँ नानीसँग छ त्यो हेर्नु त? यो नानीसँग होला। हो, यो नानीसँग। सडकको सबभन्दा पहिला दाहिने साइड हेर्ने। मेरो दाहिने साइड भनेको, तपाईँको दाहिने साइड भनेको गाडीको बायाँ साइड हुन्छ। गाडीले गाडी चलाउने ठाउँ भने जहिले पनि बायाँ साइडबाट आउँछ। मेरो दाहिने साइड भनेको गाडीको लागि बायाँ साइड हुन्छ। त्यही भएर हामीले दाहिने साइड हेर्ने, क्लियर छ। बायाँ साइड अलिअलि हेर्ने, यता पनि छैन सवारी साधन, खाली छ बाटो, बल्ल बाटो काट्ने। बिचमा पुगेर पनि फेरि बायाँ साइड हेर्ने हो, बुझ्नुभयो कि नै? बिच बाटोमा पुगिसकेपछि फेरि बायाँ साइड हेर्ने, बायाँ साइडमा केही छैन भने सरर बाटो काट्ने। चढेर कहिले पनि बाटो चाहिँ काट्नु हुँदैन है। हो, सडकको पहिला के गर्ने, कुन साइड हेर्ने? दाहिने साइड। त्यसपछि कुन साइड हेर्ने? बायाँ। क्लियर छ भनेपछि बल्ल बाटो काट्ने। बिचमा पुग्ने बेला बायाँ साइड हेर्ने, बिचमा पुगिसकेपछि।